दिदी कस्तो लाग्यो मुभी?
हजुर शिबु बबाल नि शिबु,
अनि हजुर रुनु भयो कि भएन?
घरिघरि रोएँ घरिघरि हाँसेँ, सबै कुरा मिक्स भयो नि शिबु।
अनि दिदी आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ शिबुसँग गफ गर्दैछु, त्यसमै व्यस्त।
अनि फाइनल्ली अब ल धेरै पछि हामी भेटघाट भयो होइन।
हो नि हो नि,
अनि एन्जेला मुभीको कौन पार्टले एकदम मन छोयो हजुरलाई?
धेरै पार्टहरू छ शिबु, धेरै पार्टहरू छ। स्पेसली आमाले छोरीलाई दिएको आशीर्वाद र आत्मविश्वासले जुन छोरीले डगमगाउन दिएन नि, त्यो चाहिँ एकदमै एकदमै गजब छ। बाँकी त एन्जिलाको सङ्घर्ष सबै मन छुने छ, सबै नै त्यस्तै छ।
हजुरले गेम कतिको हेर्नुहुन्छ? फुटबल, क्रिकेट, भलिबल, जुनसुकै गेमहरू कतिको तपाईँले इन्ट्रेस्ट गर्नुहुन्छ र हेर्नुहुन्छ?
हेर्छु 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 हेर्छु, हजुर हजुर हेर्छु।
कुन मनपर्छ तपाईँको फेभरेट गेम?
मलाई सबै मनपर्छ, सबै मनपर्छ, गेमहरू सबै नै मनपर्छ।
हो र?
हजुर, स्पेसली आज त मलाई फुटबल धेरै मन पर्यो।
अनि यसरी गर्दै गर्दा
फुटबल धेरै मन पर्यो।
फुटबल मन पऱ्यो। त्यही त। अनि आज फाइनल्ली मुभी पनि हेर्नुभयो होइन, गीत पनि एकदम तपाईँले गाउनुभएको गीत चाहिँ धेरै दर्शकहरू भावुक भएर निस्किनु भएको छ, एकदम रुनु भएको छ कि।
हजुर हजुर
अनि उहाँहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ, सल्लाह सुझाव?
हजुर हजुर। यहाँहरूले मलाई हिजोदेखि आजसम्म दिनुभएको माया, एकनास माया पाइरहेको, सधैँ माया दिइरहनु होला, यही भन्न चाहन्छु Shibu.
Thank you Shibu.
हस्
तल
Thank you Shibu.
हस् हुन्छ ल।
तल इन्टरभ्यू।
Thank you.
अब उहाँको त चर्चितै चर्चित हिट नम्बरै नम्बर छ गीत होइन। यो सिनेमाको गीत चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? उहाँले गाएको है बवाल लाग्यो भने प्लिज फेसबुकमा युट्युबमा गएर सर्च गरेर त्यो गीत चाहिँ म्याक्सिमम सेयर गर्नु पर्यो, टिकटक बनाउनु पर्यो। अब बहिनीलाई कस्तो लाग्यो सिनेमा, उहाँले छोटो भन्नुहुन्छ र अनुरोध गर्नुहुन्छ सिनेमा हेर्नको लागि छोटो।
Thank you so much. सम्पूर्ण टिम, फिल्मको टिमलाई धेरै धेरै धन्यवाद। यति सुन्दर फिल्म, यति राम्रो चलचित्र, नेपाली चलचित्रमा मलाई चाहिँ आफ्नो आवाज भन्ने अवसर दिनुभयो। मैले चाहिँ सबैजनाले यो यति धेरै गीत पनि भाइरल भइरहेको छ, चलचित्रको यति धेरै चर्चा छ, एन्जिलाको यति धेरै चर्चा छ, अनि पर्सनल्ली एन्जिलाको पनि उहाँको आफ्नै स्टोरीमा बनेको भएर मैले चाहिँ एन्जिलालाई स्पेसली एन्जिलाको लागि भए पनि यो फिल्म हेर्न जान्छु भनेर मैले आज एकदमै टाइम मिलाएर म यहाँ आएँ र यहाँ एन्जिला हेरिसकेपछि मलाई एउटा मात्रै कुरा लाग्यो कि एउटा आमाको आत्मविश्वासलाई र आमाको आशीर्वादलाई छोराछोरीले आत्मसात गर्यो भने कहिले पनि नहार्दो रहेछ। आमाले त गाउँ फर्किन्छस् तर जितेर फर्किन्छस् भन्नुभएको थियो। फाइनली जितेरै फर्किनु भयो एन्जिलाले। यस्तो आमा छोराछोरीप्रतिको आत्मविश्वास यत्तिकै राख्ने आमालाई यत्तिकै सम्मानका साथ आत्मविश्वास भरिपूर्ण गरिदिन सक्ने एउटा छोराछोरी सबैको होस् र एउटा छोरीलाई आफ्नो धर्म छोरी मानेर यति ठुलो प्लेटफर्म दिने, यति ठुलो आशीर्वाद दिने बाबा पनि सबैलाई मिलोस्। धन्यवाद। र Angela sir, thank you so much. मैले कुनै पनि डिरेक्टर यसरी खटेको, फिल्म हलमा खटेको मैले फर्स्ट टाइम उहाँलाई देखिरहेको छु। मैले आफैले आफ्नो टाइमका कारण मैले सबै चिजहरू हेर्न नपाए पनि, फिल्म हलमा आजसम्म आउन नपाएको भए पनि पर्सनली लाइभहरूमा उहाँको सोसियल मिडियाहरूतिरबाट देख्दाखेरि, उहाँले खटेको देख्दाखेरि साँच्चीकै एउटा कामलाई सफल बनाउनको लागि कामप्रतिको डेडिकेसन उहाँहरूको टिमले गर्नुभएको पनि मलाई एकदमै खुसी लाग्यो। र आज साथ दिनुभएको हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र मसँग मेरो दिदी बहिनीहरू, तिनवटा बहिनी र एकजना दिदी, जमुना सोनम दिदी, मेरो बहिनी ज्ञानु अनि बुहारीहरू दुईजना गोमा र सुनिता पनि आएको थियो। एकदम धेरै रोयो उनीहरू पनि, तर हाँस्ने कुरा पनि छ यहाँभित्र, हँसाउने र रुने मिक्स छ। एकदमै धेरै खुसी लाग्यो। Thank you so much. हजुरहरू सबैजनाले माया दिनु होला एन्जिलालाई। Thank you,
Thank you very much. हजुरहरूको प्रतिक्रिया बाहिर जाँदै गर्दाखेरि दिनु होला। Thank you so much.
thank you Shibu.
एकदम एकदम।
डाइरेक्टर र उहाँ चाहिँ चिन्नुभयो होला अन्जिलाको गड फादर प्रेम भवन। हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद, आइदिनु भयो, एन्जिलालाई अन्जिलालाई माया गरिदिनु भयो। एन्जिलाले पनि एकदमै धेरै धेरै धन्यवाद भन्नुभएको छ। अहिले कथा पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला, निकै कारुणिक छ। अब हामीले सिनेमा बनाउँदाखेरि बनाउने क्रममा धेरै भक्कानी थियो र अहिले दर्शकहरू भक्कानीको देख्दाखेरि फेरि भक्कानी सिनेमा हेर्नुभन्दा पनि सिनेमा त धेरैचोटि हेर्नु पर्छ। दर्शक सोसियल मिडियामा यसरी हजुरहरूसँग प्रत्यक्ष भेटेर चाहिँ देख्दाखेरि चाहिँ पक्कै पनि मन रोएको छ। तथापि यो चलचित्रबाट हामीले पनि धेरै सिक्ने मौका पाएको छौँ, हजुरहरूले पनि धेरै कुराहरू सिक्नुभयो होला भन्ने आशा गरेको छु। मेरो हाम्रो एउटै मात्र विनम्र आग्रह, हजुरहरूले सिनेमा हेरिदिनु भयो, पक्कै पनि एउटा खेलाडीको जीवन बदलिनेछ र अरू खेलाडीचोटि सोसियल मिडिया मार्फत इन्स्टा, टिकटक, फेसबुक जहाँ जहाँबाट हुन्छ अथवा नजिकका साथीभाइ परिवारदेखि लिएर जो जो हुनुहुन्छ सबैलाई एकचोटि भनिदिनु होला यो सिनेमा एकचोटि हेरौँ, किनकि हजुरहरूले गर्दाखेरि एउटा खेलाडीको जीवन हिजो मात्रै कुरा त्यो हजुरहरूले हेर्नु होला, उसँग एउटा गाडी चढ्छ,
ल।
म मेरो आफ्नो थाहा जहाँ हो म त्यसैमा रमाउनु दिनुहोस्, पछि मेरो बानी बिग्रियो भने मलाई नै गाह्रो हुन्छ। ऊ चाहिँ त्यो प्रिन्सिपल बोक्ने मान्छे हो, त्यो भएर उसका धेरै दर्दनाक कथाहरू छन्। एन्जिला प्रोबब्ली आउने हप्ता आउन सक्ने एकदमै प्रबल सम्भावना छ। आज बेलुका कन्फर्म हुन्छ होला, हामी क्लबसँग कुरा गरिरहेको छौँ ग्रिसमा। सो अर्को हप्ता आयो भने पक्कै पनि हजुरहरूसँग भेट गराउँछु।
ल।
एकदम बिग फ्यान है।
Thank you so much है।
Thank you, thank you, thank you very much.
Thank you sir. एउटा खिच्नुभयो? Thank you.
के अरे तल तल सक्यो, बहिनीलाई लानुपर्छ कि सकिन लाग्यो? सकेपछि सँगै लाने
सरसँग खिच्ने? म खिचिदिन्छु ल। ल सर, म खिचिदिन्छु। एक मिनट, सरी, मैले चाहिँ
ए मलाई ए ल है।
हेर्दैछ न। नानी तिमी पनि जाऊ।
ल।
ल दिदी जानु त, कसरी? दिदी हजुर र नानी जानु।
भयो। ल
ल।
Thank you. ल हजुर हुन्छ ल जाउँ हामी।
बहिनी जाउँ हामी तल।
ए सरसँग लिएर एउटा फोटो।
आमा, आरामै हुनुहुन्छ?
हजुर। ठिकै छ, यो लौरो उसोमा।
अनि एन्जेला मुभी हेर्नुभयो हजुरले?
हेरेँ त।
कस्तो लाग्यो?
राम्ररी म हेरिरहन्छु।
ए हेरिराख्नुहुन्छ?
हेरिरहन्छु, गीत पनि राम्रो लाग्छ।
ए मलाई गाह्रो भयो।
कति राम्रो।
हाम्रै घर वरिपरि सुटिङ भएको यो आइतबारे हो, हामी वहीँ हो, आइतबारे हो।
हो र? ए ए ए
हेरेर आएको त गाउँ।
हजुर, हो र? ए ए ए हस् हस्, हुन्छ।